Khulduli.com।
हरेक रात 10 बजे। सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईँलाई स्वागत छ। मेरो नाम हो शिखा, स्टुडियोमा शर्मिला हुनुहुन्छ। हामी काठमाडौँ नयाँ बानेश्वर स्थित नयाँ रेडियो अडियोको स्टुडियोबाट बोलिरहेका छौँ र देशका विभिन्न लोकप्रिय एफएम स्टेशनहरू मार्फत तपाईँ एकैसाथ खुल्दुली.com सुनिरहनु भएको छ। र खुल्दुली.कममा आज हामीसँग धेरै विद्यार्थी भाइ बहिनी साथीहरू हुनुहुन्छ, तर डाक्टर खेम कार्कीका विद्यार्थी भाइ बहिनीहरू भनौँ, तर डाक्टर खेम कार्की चाहिँ हुनुहुन्न, अजित बराल सर हुनुहुन्छ, जो चाहिँ सोलिड नेपालसँग आबद्ध हुनुहुन्छ। र आज चाहिँ कलिलो उमेरमै अथवा भनौँ सानो उमेरमै विवाह गर्दा के के अप्ठ्याराहरू हुन्छन्, के के चुनौतीहरू आउँछन् भन्ने विषयमा उहाँहरूले कुराकानी गर्नुभएको छ। हामी खुल्दुली.कममा सिधै विद्यार्थी साथीहरू र अजित आचार्य सरलाई खुल्दुली.कममा जोड्दैछौँ।
आज गाउँमा चाहिँ नि च्याट्ट लाएर हेर भाइ, बिहे छ टक्क। आज बिहान कोट धोएर राखेको छु होइन, च्याट्ट पारेर बिहान। ए बाबा, हिजो रातभरि नाचेको नि त। अहिले त त्यो के अरे बाजेको कान्लामा पुरै खालो खनेर ढुङ्गा गाडेर यत्रो ठुलो खड्किलो हालेर खसी पनि झ्याप्पै काटेर ए मक्कै बनाएर आज स्कुल आउनु मन लागेको थिएन मलाई।
ए कतिचोटि सुनेको, बाटोदेखि सुनेको सुने,
हेर त, अब मास्टर पनि नआउनु होला। हेर भाइ, तर बेहुला चाहिँ भर्खरको एकदम भर्खरको कलिलो त्यो ओठ निचाल्यो भने पनि यस्तो दुधै आउला जस्तो क्या।
नचाहिने कुरो।
त्यो भनेको चाहिँ के हो नि, दुधै आउला जस्तो भने चाहिँ?
अनि भन्यो कलिलो कलिलो भने बुझ्नु पऱ्यो नि त।
भनेको चाहिँ बिहे गर्ने उमेरै भएको छैन भन्नु खोज्नु भयो?
अनि बिहे ए नचाहिने, बाबाआमालाई थाहा हुँदैन छोराछोरीको बिहे गरेर पछि पर्दैन, बिहे गर्ने उमेर हुँदैन।
थाहा भएर त गरिदिन लाग्यो होला नि त नि।
अब यस्तो यसो गरौँ, हेर आज मास्टर साहब आउनुहुन्न होइन,
कसले भनेको?
अँ,
मैले भनेको
आउनुहुन्छ, हामी त पढ्ने हो।
तपाईँलाई कसरी थाहा भयो नि त नि?
आज गाउँमा बिहे छ नि त, त्यही भएर थाहा भएको।
अच्छा, सर आइसक्नु सर नमस्कार।
नमस्ते है, नमस्ते सबैजनालाई। के कुरा हुँदैछ
ए
सर यहाँ बिहेमा जाने र आज नपढ्ने भन्दै हुनुहुन्छ उदाइ।
हो? कसको बिहेमा?
खोइ कसको हो
हाम्रो गाउँमा बिहे छ नि त। ए यस्तो हजारले बास्न आइरहेछ, उता खसी काटेको।
ए गाउँमा बिहे छ?
अनि त्यही भएर गाउँमा यस्तो
ए ल, तपाईँहरूको आज नपढ्ने विचार रहेछ, म त आएँ त फेरि, अब के गर्ने?
हामी छुट्टी भन्ला आउनुभयो सर, ठिकै गर्नुभयो। तर यसो सर होइन सर, जाउँ कि भनेको क्या,
ल ठिकै छ, एकछिन कुराकानी गरौँ है। बिहे चाहिँ कसको भन्नुभयो रे, मलाई एकपल्ट बताउनुहोस् त।
बिहे चाहिँ हाम्रो त्यो उहाँ हाम्रो त्यो पहिला कलकत्ते साइलोको
ए
त्यो नातिको हो।
नातिको? अनि जन्ती जाने हो त्यसो भयो भने।
जन्ती जाने भनेको के त्यो
अनि कहाँ हो नि जन्ती जाने चाहिँ? बेहुलीको चाहिँ कता नि?
यता यो झापाको के अरे उसमा त्यो चाराले भन्ने माथि त्यो बुधारीमा
बुधबारे जाने हो? ए अनि साथीले कसरी बिहा गर्यो त? आफैले लभ म्यारिज गर्यो कि बाआमाले खोजिदिएका हुन् कि कसो हो त?
त्यो होइन, त्यो चाहिँ इन्टरनेसनल स्टाइलले बिहे भएर छ।
हो
त्यो के मार्क जुकरबर्ग कि के भन्दो रहेछ नि त्यो फेसबुकको, त्यो त लम्बर रहेछ नि त।
ए फेसबुकले आफू चिनजान गरे, अनि त्यसपछि बाआमालाई भने, बाआमाले पनि हुन्छ भनिदिनु भयो।
अब के अब सिक्नु उड्दैन, पुछेर आउँदैन, लु बिहे गर भन्दैछन् क्या।
ओहो ल ल ठिक छ। भनेपछि बिहेको माहौल पो छ त।
अनि बिहेमा त हामी त पढ्ने हो सर, हामी पढ्ने हो, नजाने बिहेमा।
हो
बिहेमा हिँड्न रमाइलो
नचाहिने कुरा गर्नु नजाने।
ल, यसो गरौँ, आज त्यसो भयो नि, ल बिहेकै बारेमा पढौँ हुन्छ?
ए तपाईँ आफै जानु
बिहाको बारेमा कुराकानी गर्ने।
ए सर बिहे
ल तपाईँहरू बिहामा जाने पनि हुँदो रहेछ होइन? ल आज म तपाईँहरूसित बिहाको बारेमा कुराकानी गर्छु
विवाहको बारेमा।
के कुरा गर्नु बिहाको बारेमा चाहिँ?
है।
कसरी पञ्चे बाजा बजाउने, कसरी चाहिँ नि नाच्ने।
ए बिहेमा त कति धेरै कुरा हुन्छ, बिहाको बारेमा हामीले कति धेरै कुराहरू जान्नुपर्ने हुन्छ, कति धेरै कुराहरू बुझ्नुपर्ने छ। ए मान्छेले बिहा त रमाइलो मात्रै भनेछ नि, तर वास्तवमा नि बिहामा पनि हामी केटाकेटीहरूले, हामी किशोर किशोरीहरूले बुझ्नुपर्ने थुप्रो कुराहरू छ।
बिहेको बारेमा अनि
अघि मैले तपाईँहरूलाई सोधेँ नि, बिहा उनीहरूले कसरी गरेछन् भनेर सोधेको छु नि, हो त्यसको पछाडि कारण छ है।
सर यो खसी काटेको छन् होइन, अनि त्यसपछि सबै आफन्तले पनि बोलाएको छन्, हामीलाई पनि बोलाएको छन्। मैले त बिहानै त्यो कोट धोएर राखेको छु सर।
ए होइन, त्यो त बिहाको प्रक्रिया भयो। मैले सोधेँ नि आफै लभ गरेर बिहा गरे कि बाआमाले मागेर बिहा गरिदिए भनेर सोधेको थिएँ नि। हो त्यो कुरा चाहिँ विचार गर्नुपर्ने कुरा छ है।
सर अनि सर लभ गर्दा नराम्रो हुन्छ र?
लभ गर्नु नराम्रो होइन,
ए भन त पनि के
के भन्नु, म थाहा छैन बिहाको बारेमा, मलाई अरू अरू मात्रै थाहा छ मलाई।
बिहे गर्ने उमेर भयो नि त तेरो पनि।
अरूले बिहा गरेको त थाहा छ होला नि त, आफूलाई पो थाहा छैन त, अरूले बिहा गरेको त थाहा पाएको होला है।
सर एउटा कुरा भनौँ,
सुन्नुहोस् है, के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने विवाह भनेको सिधै यौन तथा प्रजनन स्वास्थ्यसँग जोडिएको विषयवस्तु हो। त्यसकारण हामी यौन तथा प्रजनन स्वास्थ्यका विषयमा कुराकानी गर्दा विवाहको कुरालाई पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसकारण आज कस्तो राम्रो संयोग जुरेर रहेछ। अनि तपाईँहरूको अरू सबै साथीहरू आइसक्यो त आज? खोइ राधा, खोइ रङ्गिला, खोइ आज?
यो रङ्गिला रङ रङ रङ्गिला भने जस्तो त्यो चाहिँ
आउँदैछन् सर।
बिहामै गयो ल्याउ।
हो
बिहामा छैन सर।
सर मैले यो दाइले भन्दै हुनुहुन्थ्यो कि सानै उमेरमा बिहे गरिदिनु लागेछ भन्दै हुनुहुन्थ्यो, मैले सुने के खै कुन्नी त्यो त थाहा भएन।
हजुर, कति रहेछ, कति केटीको, कति वर्षको केटा, कति वर्षको केटी रहेछ?
यो हस्तो दाइलाई थाहा होला।
केटाको यस्तो हो, केटाको उमेर
Good morning sir.
Good morning, good morning.
यो बिचमा पक्कै आइपुग्यो।
अनि के छ, बिहातिर गएर हो कि के हो?
बिहातिर भित्रै गएको चाहिँ होइन, बाहिरबाट चाहिँ हेरेको कस्तो मजाले नाचिरहेको रहेछ
सर त्यो
हो
है त्यहाँ त।
केटोको उमेर चाहिँ त्यही लगभग लगभग 17, अस्ति भर्खर भएर त्यो ह्याप्पी बर्थडे मनाएको।
17 नै भएको छैन दाइ,
हो र?
अस्ति भर्खर त मनाएको रे, अब
ए कति कति छिटो त।
15-16 वर्ष भएको जस्तो लाग्यो मलाई त, कस्तो बच्चा देखिन्छ।
अनि
केटीको उमेर चाहिँ 19 वर्ष अरे।
केटी चाहिँ 19 रे?
त्यही भएर कस्तो नमिलेको जोडी, म त त्यही
ए
ए होइन होला,
हेर्दा हेर्दै ढिलो भयो सर।
भनेपछि केटी भन्दा केटाको उमेर कम छ
कम छ।
अँ अँ अँ
है, लभ गरेर बिहा गरेको हो।
फेसबुकले हो नि त जुराएको।
फेसबुकले लभमा त सबै कुरा स्वीकार्य हुन्छ भन्छ नि त, जात धर्म उमेर पढाइ होइन, ठिकै छ। विवाह गर्ने कुरा अब हामीले बुझ्ने कुरा के हो भने केटा होस् अथवा केटी, विवाह गर्ने उमेर चाहिँ 20 वर्ष नपुगिकन विवाह गर्न हुँदैन भन्छ। आजभोलि रेडियो टेलिभिजनतिर पनि तपाईँले सुन्नु भएको होला नि, नगरौँ बिहेको कुरा भएको छैन, 20 वर्ष पुरा, बिहेबारी 20 वर्ष पारी, यस्तो चिजहरू सबैले सुनेको छ है।
पत्रिकामा नि पढ्ने हो। अँ अँ सर एउटा कुरो भन्न, अब त बिहेबारे 30 वर्ष पारी भन्दै नि हुन्छ होला।
यो छलफल, यो कुराकानी अझै पनि बाँकी छ। हामी केही बेरमा आउँछौँ। खुल्दुली.कमको साथमा रहनुहोस्।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
यसपालि मेरो श्रीमान अचानक घर आउनुभयो। म धेरै खुसी छु। अर्को बच्चा जन्माउन हामी तयार छैनौँ। यो महिना चक्की खान छुटेको थियो। अब स्वास्थ्य संस्थामा सल्लाह लिन चाहन्छु।
परिवार नियोजनको साधनहरू धेरै किसिमका छन्, जस्तै condom, pills, Depo, implant, IUCD। तपाईलाई उपयुक्त हुने विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खिति।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
आजको खुल्दुली.कम तपाईँलाई कस्तो लाग्छ? सल्लाह, सुझाव, प्रतिक्रिया पठाउनका लागि मोबाइलमा KD type गर्नुहोस्, स्पेस दिनुहोस् अनि 33366 मा हामीलाई SMS पठाउनुहोस्। र आज खुल्दुली.कममा विद्यार्थी भाइ बहिनी साथीहरू हुनुहुन्छ रङ्गिला, सुब्बा, हस्तबहादुर, रेलीमाई विवाहका बारेमा कुराकानी गरिरहनु भएको छ। कलिलो उमेरमै विवाह गर्दा के असर हुन्छ भन्ने विषयमा कुराकानी भइरहेका छन् र प्रश्न विद्यार्थी साथीहरूको जवाफ चाहिँ अजित आचार्य सरको, जो चाहिँ सोलिड नेपालमा आबद्ध हुनुहुन्छ। हामी खुल्दुली.कममा बाँकी कुराकानी यहाँ जोड्दैछौँ।
30 पनि राम्रो होइन।
अनि किन त आजकल त सबैले 30-32 वर्ष भएपछि बिहा गर्छन् है?
हो होइन, त्यो चाहिँ मान्छेहरूले के खोज्छ भने अलिकति आफ्नो चाहिँ व्यावसायिक जीवनमा अलिकति आफू सेटअप भइसकेपछि, जागिर खाएपछि, पैसा कमाएपछि अनि बिहा गरौँ भन्दा भन्दै मान्छे 30 वर्ष पुगिसकेका हुन्छ है। त्यो भएर मात्रै हो, नभए त यो यौन प्रजनन स्वास्थ्यको हिसाबले, विज्ञानको हिसाबले पनि विवाह गर्ने उमेर भनेको 25 वर्षको सेरोफेरो। त्यसमा अब 22-23 पनि हुनसक्छ, 26-27 पनि हुनसक्छ। त्यो चाहिँ सबै कुराले, सामाजिक, आर्थिक, स्वास्थ्य सबै कुराले गर्दाखेरि 25 वर्षको हाराहारी चाहिँ विवाह गर्नलाई राम्रो समय हो।
भनेपछि 20।
अभिभावकले पनि छोराछोरी 25 वर्ष पुगेपछि अलि हतारो गर्छ कि होइन, तर आजभोलि छोरीलाई अलि सानै हुँदा हतार गर्छ, तर बिस्तारै अभिभावकहरूले बुझ्दै
छोरीलाई त अलि सानै हुँदा नि हतार गर्छन्।
सर
गएको छ। तर समस्या के छ भने बाबुआमाले हतार गरेर नगरेर के गर्ने, छोरीहरू आफैले हतार गर्दैछ है, फटाफट
फेरि इज्जत जान्छ कि
छोराहरूले नै हतार गर्छ
लभ गर्दैछ।
भन्ने पिर हुन्छ।
नि, छोरी मात्रै हो,
अब सुन्नुहोस् है त, छोरी त्यसमा छोरीको मात्रै दोष छैन, छोराहरूको पनि दोष छ, छोराहरूको पनि त्यत्तिकै दोष छ होइन।
छोराहरूको पनि दोष छ नि।
छोराले नलएर छोरी त्यसै जाने हो त।
हो,
त्यही त भने
सर एउटा कुरा नि
छोराले नलैकन छोरी जाँदैन। सुन्नुहोस् है, मैले तपाईँलाई यही बिचमा चाहिँ के भने, पर्खनुहोस्, किन त्यो बिहाबारी 20 वर्ष पारी भनेको तपाईँलाई थाहा छ?
मेरो यहाँ कति धेरै प्रश्न छ, सरलाई बोल्न दिइरह मैले।
एकछिन यसो सोचेर भन्नुहोस् त मलाई। त्यत्तिकै त भनेन होला,
20 वर्ष
खै किनभने सर पहिला पहिला त फर्स्ट टाइम महिनावारी हुन साथ बिहे गरिदिइहाल्थे अरे।
नगरौँ बिहेको कुरा भनेन होला है। पहिला त्यस्तो चलन थियो।
पहिला पहिला 7 वर्ष पनि
सर, अनि एउटा कुरा के यो चाहिँ नि 16-17 वर्ष पुगेपछि त्यो चाहिँ नि भइहाल्छ होइन।
कस्तो के चाहिने भने
अनि
के चाहिने हुन्छ?
के हो त्यो चाहिने भने
चाहिँ त्यो भनेको चाहिँ परिपक्व भइसकेको हुन्छ होइन सर, अनि सिँगाउँदैन, पुच्छर उम्रिँदैन
त्यही भने हो, उयो पहिला पहिलाका बुढाबुढीले महिनावारी हुन साथ के अरे बिहे गर्न लागेको हुन्छ भने जस्तै कुरा गर्नुभयो तपाईँले त।
ए सुन्नु न, त्यसमा त यस्तो रमाइलो नि छ नि त। पहिला पहिला त हो नि त, 16-17 वर्ष भनेको त विवाह गर्ने उमेर, यौन सम्पर्क गर्ने उमेर, लोकगीत पनि छ नि त। 16 वर्ष जवानीमा मै पनि झिल्के हुँदो, सुनेको छै छैन?
आमै
हो है, पहिला त्यसो भन्थ्यो है। तर अहिले के छ, अहिले हामीले बुझ्ने कुरा चाहिँ के हो भने, खास गरी अब हामीले बुझ्नुपर्ने, साथीहरूलाई सिकाउनु पर्ने कुरा के हो भने 20 वर्षसम्म हाम्रो शरीर विकास भइराखेको हुन्छ भन्छ। सुन्नुहोस् है, खास कुरो चाहिँ 20 वर्षसम्म हाम्रो शरीर विकास भइराख्छ, हाम्रो शरीरको प्रजनन अङ्ग, यौन अङ्गहरू पनि विकास भइराखेको हुन्छ। 16-17 वर्षमा परिपक्व भइसकेको हुँदैन। अनि 16 वर्ष 17 वर्षमा परिपक्व नभएकै बेलामा यौन सम्पर्क गर्यो, केटीहरू गर्भवती भयो भने सानो कलिलो बच्चा 6-7 वर्षको बच्चालाई डोकाभरि ढुङ्गा बोकाएर हिँडाए जस्तो हुन्छ। के हुन्छ, उसले बोक्न त बोक्छ तर राम्रो सक्दैन हो, कामकै काम राम्रो काम गर्न सक्दैन।
बिचरा काप्दै काप्दै कहाँनिर लडाउने हो भन्ने पिर हुन्छ त।
18-20 वर्षको केटालाई चाहिँ ढुङ्गा बोकाइदिनु न, उसले मजाले बोकेर हिँड्छ। त्यस्तै चाहिँ केटीहरूको पनि शरीरको भित्री अङ्गहरू विकास भइसकेको हुँदैन। कमजोर बेलामा यौन सम्पर्क भयो भने केटीहरूको यौन अङ्गभित्र धेरै हाम्रो आँखाले नदेखिने किसिमका चाहिँ चोटपटकहरू लागेको हुन्छ भनिन्छ। अनि त्यस्तो चोटपटक जति धेरै भयो त्यति चाहिँ सङ्क्रमण हुने, भोलि समस्या हुने अवस्थाहरू आउँछ। त्यसकारण स्वास्थ्यको दृष्टिले चाहिँ 20 वर्ष नपुगिकन विवाह गर्न हुँदैन भनेको। 20 वर्ष पर्खनुहोस् है, 20 वर्ष पछि किन गर्ने भन्दाखेरि 20 वर्ष पछाडि सामान्यतया शरीरको विकास क्रम चाहिँ रोकिन्छ।
20 वर्ष अघि किन हुन्न भनेर सोध्न लागिरहेको थिएँ
अब एउटा मजबुत परिपक्व अवस्थामा पुग्छ, अनि त्यसपछि बलियो मान्छेले काम गरे जस्तो हुन्छ।
सर।
त्यसकारण स्वास्थ्यको हिसाबले चाहिँ 20 वर्ष नपुगिकन बिहा गर्न हुँदैन भनेको है त।
सर।
अनि अनि
यो के एउटा कुरो म सोध्छु के महिलाको कुरा धेरै हुन्छ यहाँ, महिलाको समस्या धेरै हुन्छ बिहे गर्दाखेरि।
झगडा गर्ने भयो।
अनि यो 20 वर्ष नपुग्दै बिहे गर्ने भएर पनि होला है महिलाहरूको धेरै पाठेघर खस्ने त।
एउटा कुरा त्यसो पनि भन्ने गर्छन्। आजभोलि धेरै गाउँ गाउँमा महिलाहरूको, खास गरी 40 कटिसकेका महिलाहरूको स्वास्थ्य शिविरहरूबाट महिलाको पाठेघर खसेको समस्या निकै धेरै पत्ता लाग्यो भनिन्छ नि। हो, त्यो महिलाहरू सबैलाई सोध्यो भने उनीहरूको विवाह चाहिँ 15 वर्ष 14 वर्षमा गरेको थियो भन्ने जवाफहरू आउँछ। त्यसो त हाम्रो आमाहरूको उमेरमा हेर्ने हो भने त्यति बेला 14-15 वर्षमा विवाह गर्नु सबैले सामान्य नै मान्थ्यो।
हाम्रो हजुरआमाको त 11 वर्षमा गरिदियो अरे।
अहिले हामीले बुझ्दै गएर हो मेरो आमाको नि 11 वर्षमा विवाह गरेको, त्यति बेला सामान्य नै मानिन्थ्यो। तर अब अहिले हामी पढे लेख्यौँ, अलिकति कुराहरू थाहा पायौँ। अब हामीले चाहिँ होइन 20 वर्षभन्दा कम उमेरमा विवाह गर्न हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ।
सर कम उमेर त त्यति हो, अधिकतम उमेर चाहिँ कति हो?
हस्तबहादुर सुब्बा रङ्गिला रेलीमाईको रोचक प्रश्न र अजित आचार्य सरको सल्लाह सुझाव खुल्दुली.कममा बाँकी छन्। हामी केही बेरमा आउँछौँ, हाम्रो साथमा रहनुहोस्।
खुल्दुली.कममा छौँ हामी। मेरो नाम हो शिखा, स्टुडियोमा शर्मिला हुनुहुन्छ र स्टुडियोमा अरू साथीहरू पनि हुनुहुन्छ, हस्तबहादुर, रङ्गिला, सुब्बा, राधा र रेलीमाई, र साथमा अजित आचार्य सर हुनुहुन्छ। सोलिड नेपालमा आबद्ध हुनुहुन्छ अजित आचार्य सर। र आज विवाहसँग सम्बन्धित धेरै विद्यार्थी साथीहरूका जति पनि धेरै खुल्दुलीहरू छन् त्यो सबैको समाधान पनि दिइरहनु भएको छ। ढिलो नगरिकन हामी फेरि पनि खुल्दुली.कममा अजित सर र उहाँका विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ जोड्दैछौँ।
आधिकारिक उमेर अधिकतम।
आदि काटम
ए जति नै हुन्छ। अस्ति भर्खर 77 वर्ष बुढाले बिहा सुन्नु भएन?
ए सुन्नुहोस्, सुन्नुहोस् है, विवाह गर्नलाई संसारमा कहीँ पनि अन्तर्राष्ट्रिय नियम छैन यति वर्षमा विवाह गर्ने, यति वर्षभित्र गर्ने भन्ने छैन।
अनि त्यसपछि नि यति वर्ष 20 वर्ष किन भनेको
तर के छ भने सानो उमेरमा 20 वर्ष नपुगी बिहा गर्दा भोलि यो यो समस्या आउँछ भनेको है। अघि मैले स्वास्थ्यको कुरा गरेँ है, अरू पनि कुराहरू छ। अनि तपाईँले भनेको चाहिँ कति वर्षसम्ममा गर्ने त अधिकतम कति, अधिकतम त छँदै छैन, जतिमा गरे पनि हुन्छ है। तर सामान्यतया के भन्छ भने प्रजनन स्वास्थ्यको हिसाबले खास गरी केटीहरूको चाहिँ 30 वर्ष कटिसकेर बिहा गर्नु अथवा 35 वर्षभन्दा पछाडि विवाह गरेर पहिलो बच्चा जन्माउनु त्यत्तिकै हानिकारक हुन्छ भनेर डाक्टर साहबहरूले भन्नुहुन्छ। हामीलाई पनि त्यही कुरो सिकाउनुहुन्छ।
सर? यो कानुन लाग्छ यो सानो उमेरमा बिहे गर्यो भने?
लाग्छ नि, अब कानुन लाग्छ।
हस्ते दाइ, तपाईँले पनि त सानै उमेरमा बिहे गर्नुभयो भने कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
छैन।
ए उसले नि बिहा गरेछ है, हो।
गरिसक्नु भयो नि।
हस्तले हो सर,
ल भन त हस्त, त्यो कति वर्षको थियो त्यति बेला बिहा गर्दाखेरि?
ए के हाम्रो त शिव परिवारले निकालेको छ नि, बेलैमा लगाएको माया राम्रो, खै पाकेको फल।
मस्केर अलिअलि छैन,
ए तिम्रो के हो नि, लभ गरेर बिहा गरेको कि बा आमाले बिहा
काँचैमा लाएको माया मिठो, काँचैमा
लभ गरेकै हुन्छ सर, भगाएको गाउँै हल्ला चलेको थियो।
गरिदिएको? भगाएको हो,
त्यो माग्ने त अरूले पनि मागिहाल्छ नि, हामीले त भगाएको सात पैसा।
त्यही त भनेको नि मैले, अरू के
भगाइदिएको।
अनि
भने त।
अनि श्रीमती कति वर्षको थियो त?
ऊ चाहिँ 17 वर्षको थियो, म 18 वर्षको थिएँ सर।
ए ल, भनेपछि यिनीहरूको पनि बाल विवाह है,
झन् छेउछाउ थियो
हो
बाल विवाह भएर रहेछ।
बाल विवाह नै हो।
सर।
अब
अनि अहिलेसम्म खटपट भएको छैन, राम्रोसँग चलिरहेको छ, के भयो त नि?
होइन स्वास्थ्यको समस्या आउँछ, अरू सामाजिक समस्या आउँछ पो भने त बिहा गरेर
हो। त्यो
समस्या देखिँदैन नि।
बिग्रिहाल्छ भन्ने त होइन नि त है।
भाउजूले घाँस काट्न जाँदाखेरि ढाड दुख्यो ढाड दुख्यो भने तपाईँले सुन्नुभयो र भन्नुहुन्छ कति?
हो, पछि त्यस्तो स्वास्थ्य समस्याहरू आउँछ। अनि सुन्नुहोस् है, अहिले के छ भने विवाह गर्ने उमेर कति हो भनेर तपाईँले अघि अधिकतम सोध्नुभयो। अधिकतम त त्यस्तो खास छैन, तर न्यूनतम उमेर चाहिँ सरकारले तोकिदिएको छ,
अनि सर त्योभन्दा तलतिर उमेरमा बिहे गऱ्यो भने के के कानुन लाग्छ त्यो?
कानुन लाग्छ। सुन्नुहोस् है, के कानुन लाग्छ भने पहिलो कुरा त विवाह गर्ने उमेर कति भन्यो भने अहिले नेपाल सरकारले 2 वर्ष जति हुन लाग्यो ऐन कानुन परिवर्तन गरेको छ। अहिले 20 वर्ष, पहिला 18 वर्ष थियो। बाबुआमाले बिहा गरिदियो भने 18 वर्षमा हुने, केटाकेटी आफ्नो खुसी राजीले बिहा गरे 20 वर्ष भन्ने थियो। सरकारले त्यसलाई अहिले परिवर्तन गरेर आफै लभ गरेर बिहा गर, भगाएर विवाह गर, बाबुआमाले बिहा गर, 20 वर्ष नपुगिकन विवाह गर्न हुँदैन। 20 वर्ष नपुगिकन गरेको विवाह बाल विवाह हुन्छ। बाल विवाह भयो भने कानुन लाग्छ, कानुन अनुसारको सजाय हुन्छ भन्ने छ है।
के के हुन्छ सर त्यस्तो?
त्यस्तोमा चाहिँ के हुन्छ भने जरिवाना हुन्छ, अनि जेल बस्नुपर्ने हुन्छ, 3 महिनासम्मको जेल सजाय भन्ने छ। अनि त्यसपछि सुन्नुहोस् है, यसमा चाहिँ कसलाई सजाय हुन्छ भन्ने पनि होला नि है। बिहा भयो भने सजाय चाहिँ कसलाई हुन्छ त?
हो सर, हो।
त्यो हनीमुन मनाउनु नजानु पाउने त्यो।
मलाई त यो हस्त दाइले चाहिँ
कसलाई हुन्छ?
हस्पतालले त्यही लागिरहेछ।
किन भएन भन्ने भइरह।
हो, उसलाई हामीलाई हुन्छ है भनेर डराइरहेछ है।
हो अँ हो त नि।
हो हो,
अब त म पुगिसकेँ त नि, भइगयो त।
यो सुब्बा चाहिँ के सोचिरह सर, हेर्नु न।
खोइ यो सिरियस भयो है, केटा
होइन,
अनि सिरियस भयो,
सिरियस भयो।
सिरियस भएको होइन कि, होइन
लभ गरेको छौ क्या बाबु तिमीले?
ए प्लान बनाएको थियो होला
हो, लभ सुन है, लभ गरेकोमा लाज मान्नु पर्दैन।
त्यस्तै अँ त नि, अहिले थाहा भएर
लभ गरेकोलाई लभ गरेको छु भन्ने, लभ गरेर के फरक पर्यो त?
होइन कि,
अनि अरूले उछिट्याउँछन् भनेर हो
बिहा 20 वर्ष पछाडि गरे भइगयो नि,
सर?
नि त।
त्यस्तो
होइन?
होइन मेरो कुरा
भन्नुहुन्न के? घरमा बाबाआमाले के भन्नुहुन्छ, यो रेडियोमा यस्तै भन्दा र सरहरूले यस्तै भन्दा छोराछोरी बिग्रिए भन्नुहुन्छ के?
हो, होइन नि। त्यसलाई चाहिँ लभलाई चाहिँ के गर्ने भने आफ्नो पढाइ छोडेर लभ गर्ने, आफ्नो कामधन्दा छोडेर लभ गर्ने, खालि खालि केटीको बारे मात्रै कुरा गर्ने पो गर्न हुँदैन त। लभ गर्ने भनेको त केटाकेटी माया प्रीति गर्ने, केटीलाई सपोर्ट गर्ने, उसको पढ्नको लागि आफूले मद्दत गर्ने, आफूलाई गाह्रो साँगुरो पर्दाखेरि उसँग सेयर गर्ने, त्यस्तो कुरा गर्नुलाई त के फरक पर्छ? अनि दुईजनाले अरू समूह बनाउने, ल है साथी हामी यो राम्रो काम गरौँ भन्ने, त्यस्तो गर्न सकिन्छ। त्यसरी गर्ने हो नि त लभ गर्ने भनेको। खालि लुकी लुकी डेटिङ जाने त्यो खालको लभ होइन। आजभोलि धेरै साथीहरू खालि डेटिङ जानेलाई मात्रै लभ भन्ने बुझेको छ होइन, सबैले त्यही बुझेको छ।
जम्मै अनि
डेटिङ पनि जाने, तर डेटिङ सँगसँगै अरू काम पनि गर्नुपर्छ, आफ्नो सामाजिक कामहरू, आफ्ना गर्नुपर्ने कामहरू गर्दै जानुपर्छ होइन, त्यसो गर्नु पर्यो। अब अघि मैले के भन्न लागेको थिएँ अरे,
खै के भन्नु लाग्नु,
मैले के प्रसङ्ग होइन, उसको चाहिँ किन सिरियस भयो भन्ने कुरा
लभ गर्नुपर्छ भन्नुभएको थियो तपाईँले त। ए
होइन, यस्तो हो क्या कुरो, यस्तो हो क्या सर,
थियो है। सुब्बा चाहिँ किन सिरियस भयो भनेको, सिरियस हुनु पर्दैन।
मलाई बोल्नै दिनुहुन्न अनि।
ल बोल बोल त, ल तिम्रो कुरा सुन।
होइन क्या, खासमा उमेरद्वार दिने घोषणा गरेको थिएँ कि उमेरै पुगेन नि त, त्यही भएर टेन्सन भयो क्या।
हो, टेन्सन लिने होइन नि त, टेन्सन लिने होइन।
केमा उम्मेदवारी दिन लाग्यो?
चुनावमा भने होला नि।
होइन, बिहामा हो के को चुनावमा?
म त स्थानीय चुनावमा हो कि क्या भनेर।
अब सुन्नुहोस् है त, हामीले के भन्नुपर्छ हाम्रो साथीहरूलाई भने नि, जो साथीहरूले लभ गरिराखेको छ नि है, जो साथीहरू लभ गरेको छ ती साथीहरूलाई ठिक छ लभ गरेको केही फरक परेन, तर बिहे चाहिँ गर्न हुन्न है, बिहे चाहिँ 20 वर्ष पुगेपछि गर्नुपर्छ भन्छ।
अनि लभ गरेर के फाइदा त बिहा नगरेर नि?
ए कति फाइदा छ नि, लभ गर्यो भने कति फाइदा हुन्छ नि।
2-3 वर्ष अर्को उडाइदिन्छ, तनाउँदैन।
उडाउँदैन नि, नउडाउने गरी लभ गर्नु पर्यो नि त।
अहिलेको त 5 महिना भन्दा टिक्दैन।
उसले अर्कालाई नउडाउने गरी लभ गर्नु पर्यो होइन। अब एकछिन एक दिन भेट्दैमा एकछिन सँगै बस्दैमा लभ गरेको छैन मक्क पर्ने कुरो आएन नि त है।
होइन।
त्यो साँच्चैको लभ गर्नु पर्यो। अनि दुवैजनाको सरसल्लाहमा योजनाबद्ध तरिकाबाट ल हामी यति पढौँ, यति जागिर खाउँ, यो व्यापार व्यवसाय गरौँ, अनि त्यसपछि बिहा गरौँ भनेर प्लान गर्न पर्यो। त्यही अनुसार दुवैजनाले लाग्नु पर्यो। अनि पो बिहा गर्न चाहिँ 20 वर्ष कटेपछि बिहा गर्ने, अनि त कसैले केही भन्ने कुरै हुँदैन, जीवन पनि हाँसी खुसी हुन्छ।
खुल्दुली.com कस्तो लागिरहेको छ? सल्लाह सुझाव प्रतिक्रिया पठाउनका लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, मनको प्रतिक्रिया लेखेर 33366मा हामीलाई एसएमएस पठाउनुहोस्। हामी केही बेरमा आउँछौँ, हाम्रो साथमा रहनुहोस्।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँ साहबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घन्टा खुल्ला छ।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
मेरो नाम हो शिखा, हामी खुल्दुली.कममा छौँ। आजको खुल्दुली.कम तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रियाका लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस् अनि 33366मा मनका खुल्दुलीहरू हामीलाई लेखी पठाउनुहोस्। आज खुल्दुली.कममा सुब्बा, हस्तबहादुर, रङ्गिला, रेलीमाई, राधाले विवाहसँग सम्बन्धित खुल्दुलीहरू राखिरहनु भएको छ र समाधान दिइरहनु भएको छ अजित आचार्य सर, जो सोली नेपालसँग आबद्ध हुनुहुन्छ। हामी खुल्दुली.कममा फेरि पनि अजित सर र उहाँका विद्यार्थी भाइ बहिनीहरू बीच भएको कुराकानी जोड्दैछौँ।
सर, यो बाल विवाह र यो सानो उमेरमा विवाह भन्ने कुरामा चाहिँ के फरक छ कि सेम सेम हो?
यसमा उस्तै उस्तै हो, सानो उमेरमा हुने विवाह र बाल विवाह भने उस्तै उस्तै हो। तर मान्छेहरूको बुझाइ चाहिँ के छ भने सानो उमेरमा हुने विवाह भनेको 12-13 वर्षको हो है, अनि बाल विवाह भनेको चाहिँ त्यस्तै हो कि भन्ने मान्छेहरूलाई कन्फ्युजन छ क्या।
सेम सेम त सुनिदिन्छ।
तर हामीले बुझ्ने के हो भने बाल विवाह भनेको कानुनले तोकेको उमेरभन्दा उमेर नपुगिकन केटा होस् अथवा केटी, दुवैको उमेर कानुनले तोकेको उमेर नपुगिकन भएको विवाहलाई चाहिँ बाल विवाह मान्ने हो। अब सानो उमेरको विवाह भनेको 12-13 वर्ष, मान्छेले कतिलाई सानो भन्ने, सानो त 22 र 25मा पनि त 22 त सानै हुन्छ नि त है। तर यहाँ भन्न खोजिएको चाहिँ 12-14 वर्षकोलाई सानो उमेर भन्न खोजेको है।
अग्लो अग्लो केटाहरूले बिहे गर्दा पनि त सानो बाल बिहे हुन्छ।
होइन होइन, हामीले भन्ने चाहिँ के भने सानो उमेर होइन कि बाल विवाह, बाल विवाह भनेको कानुनले तोकेको 20 वर्ष।
सर तपाईँले बुझ्नु भएन कि यो हस्पतालले के भन्नुभयो थाहा छ? मान्छे हेर्दा मात्रै अग्लो भए नि हुन्छ भन्ने कुरा गर्नुभयो।
होइन होइन, वर्ष पुग्नै पर्छ। वर्ष नपुगिकन बिहा गर्यो भने सुन्नुहोस् है, यसमा चाहिँ अचम्मको कुरा के छ भने हाम्रो कानुनले के भन्दो रहेछ भने कसैले उजुर गर्यो भने है, ल फलानाले त बालविवाह गर्दैछ, फलानाले बालविवाह गरायो भनेर कसैले उजुर गर्यो, केटाकेटीको उमेर 20 वर्ष नपुगिकन त्यस्तो उजुरहरू गर्यो भने त्यो केटाकेटी अनि विवाह गराइदिने अभिभावकहरू अनि त्यो विवाह गराइदिने पुरेत हुन्छ नि, पुरेत, अनि बिहामा जन्ती जानेहरू हुन्छ नि, जन्ती जाने सबै मान्छेलाई कानुनकोले चाहिँ कारवाही गर्छ।
अहिले लाज बचाउनलाई उनी नहुने कुरा गरिरहन्।
लु दाजु पऱ्यो अब तिमी।
ए त्यस्तो बिहामा सहभागी हुनेहरू
अब
लु
सबैलाई, भोज खान जानेहरूलाई पनि कारवाही हुन्छ। को को गएको थियो त त्यो भोज खान भनेर सबैलाई कारवाही हुन्छ कानुनले।
सर नाम पनि टिपिराखेको हुन्छ त।
सबै टिपेर आयो, त्यहाँ त थाहा भइहाल्छ नि गाउँमा को गएको थियो भन्छ।
गाउँको मान्छे चिनिहाल्छ नि, चिन्दैनन् त।
अनि उसले
ए म त एक कक्षा कोठामा छ नि त।
अब छुट्टी चाहिएन दाइलाई, भयो भयो।
होइन मासु खानु मात्रै चाहिने हो।
हो
सर अनि यस्तो
हजुर
खाने नै पास हो।
पनि भन्छ नि त, अब के अरे पुलिस चौकीमा लग्यो भने हामी राजी खुसीले बिहे गरेको भनेपछि त छोडिदिँदा पनि रहेछ नि त।
होइन, राजी खुसीले नि पाइँदैन। 20 वर्ष नपुगिकन केटाकेटीको राजी खुसी मन्जुरीले बिहा गर्न पाइँदैन है।
ए
मैले कति देखेको छु नि त्यसरी छोडिदिएको पनि छन् पुलिसले।
छैन होइन, पुलिसले त्यसरी छोड्दैन होइन।
अनि त्यस्तो भएन भने त सर अनि कति ठाउँमा
पुलिस पनि नेपाली नै त हुन्।
कहिलेकाहीँ व्यवहारिक रूपमा हेरेर कुनै चौकीले चाहिँ गरिदिएको होला, तर यसो हुन्छ पुलिसले छोड्दैन।
अनि फेरि नराम्रो नराम्रो घटनाहरू पनि हुने गरेको छन् नि त।
पुलिसकोमा गइसकेपछि रिपोर्ट गरिसकेपछि उसले, पुलिस भनेको कानुनको मर्यादा पालक हो, कसले कानुन उल्लङ्घन गर्यो गरेन भनेर हेर्ने निकाय हो। पुलिसकोमा गइसकेपछि बरु के हुनसक्छ भने बिहा गर्न खोजेकालाई पुलिसले सम्झाइ बुझाइ गरेर तिमीहरू अहिले जाऊ, तिमीहरूको विवाह गर्ने बेला भएको छैन, पढ, आफ्नो आफ्नो काम गर, अनि त्यसपछि उमेर पुगेपछि बिहा गर, अहिले जाऊ भनेर त्यसरी पठाइदिएको होला। तर बिहा गरिसकेको केसलाई पुलिसले छोड्न त मिल्दैन, किनभने त्यो त कानुनमा गइहाल्छ होइन।
कति ठाउँमा मऱ्यो अब मान्छे फेरि त्यसरी बिहे गर्न नदिँदाखेरि त फेरि कति ठाउँमा झुन्डिएर मऱ्यो भने पनि सुनेको छु त नि।
हो त नि, त्यो
ए त
हो है, त्यस्तो केसहरू पनि
कसले बिहे गर्छ त्यस्तो चाहिँ?
साह्रै सेन्टी भयो सुब्बा त।
छ नि है।
अन्त
वास्तवमा सिरियस हो नि है।
त्यस्तो पनि हो सर, त्यस्तो कुराहरू नै आइरहेको
यता हामी बिहा गर्न हुँदैन चाहिँ भन्ने, बिहा गर्न पाउँदैन भन्ने, अनि केटा र केटी चाहिँ
त्यसको लागि त बाबुआमाले नै सम्झाउनु पर्छ होला कि सर?
हो।
गदी बेटी लागि त परी क्या चिज
है। अब सुन्नु, अब
के
के भयो
होइन, ल परेपछि त सकेको त, अनि बिहे गर्नु पाउनु पऱ्यो नि त।
मैले तपाईँलाई सोध्छु है, त्यस्तोमा नि
सरले भन्न दिनु न।
त्यस्तो साथीहरूलाई बाआमाले सम्झाउने होला कि तपाईँ हामीले सम्झाउने होला त? कसले सम्झाउन ठिक होला भन्नुहोस् त?
त्यो त व्यक्ति आफै सम्झिनु पर्यो नि पहिला।
सर एउटा कुरा त बाबुआमाले पहिलादेखि नै बुझाउनु पर्यो नि त बिहेको प्रेमको बारेमा।
हामीले सम्झेर मान्दैन।
अनि
बाबुआमाले बुझाउन त गाह्रो छ नि त, हाम्रो समाजमा सजिलो छ। ए तपाईँको आमाले तपाईँको बुवाले ए नानी तिमी कोसँग लभ गरिछौ, ल ठिक छ राम्रो लभ गर भनेर भन्नुहुन्छ अरे बा आमाले?
अरङ फुस्किने गरी पो हान्नुहुन्छ
भन्नुहुन्न नि।
त्यस्तो होइन
थाहा पाउनु भने त।
सर तपाईँले अर्कै बुझ्नुभयो।
सर, अब केटा अर्को जातको छ भने केटी अर्को जातको बिहे गर्छु भने बाउआमाले नदिएर पनि त्यस्तो भएको छ नि त।
हो दिँदैन। हो त्यस्तो केस हो, त्यस्तो
सोधेर पनि गर्नेहरूको
आफ्नै
कुरामा
त्यस्तो भएको छ नि।
समस्या भन्ने क्या हो?
सुन्नुहोस् है, मैले
के आफ्नै समस्या नि?
ए
अघि मैले सोधेको जवाफ आएको छैन नि, कसले जवाफ दिने भन्दाखेरि भन्नुहोस् त, कसले सम्झाउन सजिलो हुन्छ, हामीले कि बा आमाले?
हुन नि सक्छ, सजिलो त साथीभाइले हुन्छ नि सर,
हो साथीभाइले।
केटाहरू त मान्दैनन् त, जाने हुन्छ
किन किन सुब्बा भन त, किन मान्दैन?
कहाँ? तर म सँगैको त जाने हुन्छ भने ठुलो कुरो गरिहाल्छ नि,
होइन नि, ए साथीले साथी, किनभने साथीसँग साथी नजिक हुन्छ, साथीले साथीको कुरा बुझ्छ, साथीको कुरा पत्याउन सजिलो हुन्छ होइन।
त्यो पनि हो।
होइन?
साथीहरूले नि सम्झाउनु पर्छ। हामीले हाम्रो आफ्नो साथीहरू जो हामी सँगै खेल्ने, सँगै पढ्ने, हाम्रो जुन सँगै गाउँको साथीहरू जो छ उनीहरूलाई हामीले थाहा हुन्छ नि कसको कोसँग लभ परेको छ भन्ने कुरो अलिअलि त हामीले थाहा पाएको हुन्छौँ नि। हामी भन्दैनौँ अलग कुरा, किन भन्यो भने मेरो लभ पनि उसले भन्दैला भन्ने डर हुन्छ, हो कि होइन?
हो यस, हो ठ्याक्कै मिलाउनु भयो।
तर चाहिँ के हो भने साथी साथीले नै भनिदिनु पर्छ है।
सरलाई नि पर्या रहेछ के बुझ न।
किशोरावस्थाको प्रेम विवाह सम्बन्धका बारेमा कुराकानी भइरहेको छ, कुराकानी अझै बाँकी छ, त्यो सबै लिएर हामी केही बेरमा आउँछौँ, हाम्रो साथमा रहनुहोस्। यौन तथा प्रजनन स्वास्थ्यका बारेमा कुराकानी गर्न निकै आवश्यक छ। त्यसमाथि पनि किशोरावस्थाको बेलामा आफूलाई लागिरहेको, आफूले बुझ्न चाहेको यौन तथा प्रजनन स्वास्थ्यका बारेमा कुराकानी थाहा पाउन पनि उत्तिकै आवश्यक छ। मुख्य कुरो हिचकिचाउन भएन, अप्ठ्यारो मान्न भएन, अथवा मैले यौन तथा प्रजनन स्वास्थ्यका बारेमा कुराकानी गर्दाखेरि मलाई कसैले जज गर्छ भनेर तपाईँले सोच्न भएन। हामी खुल्दुली.कममा छौँ र अगाडिकै कुरा जोड्छु।
आफ्ना मनमा केही दुविधाहरू छन्, केही खुल्दुलीहरू छन् भने कुराकानी गर्नुहोस्, अगाडि आउनुहोस्, हामी तपाईँको साथमा छौँ। मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनको खुल्दुली लेखेर 33366मा हामीलाई एसएमएस पठाउनुहोस्। डाक्टर खेम कार्की त हुनुहुन्न, तर उहाँको विद्यार्थी भाइ बहिनी साथीहरू हुनुहुन्छ र अजित आचार्य सर पनि हुनुहुन्छ र कुराकानी माया प्रेम विवाहको बारेमा भइरहेको छ। कुराकानी हामी सिधै जोड्छौँ खुल्दुली.कममा।
ए हामी पनि त तपाईँहरू जस्तै बेला पार गरेर आएको त हो नि, हो कि होइन? त्यसै सबैलाई पर्ने कुरा हो।
त्यो त।
साथी साथीलाई हामीले थिएन, पहिला डराउँथ्यो, पहिला लभ गर्न डराउँथ्यो, बाआमाले गाली गर्छन् भन्थ्यो।
तर पहिला पहिला त यस्तो धेरै लभ पार्ने चलन त थिएन होला सर।
आजभोलि चाहिँ के छ भने अलि बढी स्वतन्त्र छ अलि, अनि आजभोलि केटाकेटीहरूलाई अलिक बढी उनीहरूलाई निर्णय गर्ने कुराहरू पनि छ होइन। त्यस कारण केटाकेटीहरूले आफै छान्छ। अनि अभिभावकले पनि
अब त मोबाइल फोनबाट फेसबुकबाट।
हो अहिले त अभिभावकले पनि ल तिम्रो मन परेको केटा कोही छ, तिम्रो मन परेको केटी कोही छ भनेर चाहिँ बिहा गर्ने बेलामा छोराछोरीलाई सोध्ने चलन आइसक्यो होइन, सोध्नुहुन्छ पनि। तर मैले जोड्न खोजेको कुरा के हो भने साथीभाइलाई हामीले नै सम्झाउने हो। त्यस्तो अन्तर्जातीय प्रेम गरेका साथीहरूलाई त झन् हामीले एकदम वाच गर्नुपर्छ, एकदम ख्याल गर्नुपर्छ।
यस।
हाम्रो स्कुलमा को चाहिँ छ त्यस्तो अन्तर्जातीय प्रेम सम्बन्ध गर्दै गरेका, प्रेममा भएका केटाकेटीहरू यसो खोज्ने। अनि जो हामी समूहमा छलफल गर्छौँ नि, हो त्यति बेला त्यस्ता साथीलाई पनि हाम्रो छलफलमा लिएर आउने, अनि त्यसपछि उहाँहरूलाई पनि बुझाउने, अनि उनीहरूलाई पनि हामी के भन्ने भने 20 वर्ष नपुग्दै बिहा गर्यो भने यस्तो यस्तो समस्या हुनसक्छ, सामाजिक समस्याहरू आउन सक्छ, सामाजिक दबावहरू आउन सक्छ। त्यही सामाजिक दबाव झेल्न नसकेर त मान्छेले आत्महत्याको बाटो लिने हो नि। तर हामीले उनीहरूलाई सम्झाएर अहिले नकराई नकराई खुरुखुरु लभ गर्दै गएर आफ्नो पढ्ने काम गर्दै गएर 20 वर्ष पुगेपछि, त्यो 20 वर्ष पुगिसकेपछि केटीले नि कुनै काम गर्छ, पेसा व्यवसाय गर्छ, केटाले नि कुनै पेसा व्यवसाय गर्छ, अनि आफ्नै खुट्टामा उभिन सक्ने भइसकेपछि त त्यो झुन्डिएर मर्न नि पर्दैन, कसैले छेकेर नि छेकिँदैन, हो कि होइन?
सर त्यसो भए त मैले त अब खबर गरिदिनु पऱ्यो नि सर, त्यहाँ बिहेको बारेमा
कस्तो सजिलो छ। कसलाई
त्यहाँनिर गाउँमा भन्नु पऱ्यो नि त, बालविवाह त गर्न दिनु भएन नि त।
भएन भएन, बालविवाह भइराखेको छ भने त हामीले गएर त्यस्तोलाई त
अनि खसी नै काटिसक्यो, अब के गर्ने त्यो?
अब खसी नै काटिसकेको छ भने त अब जन्ती नै आइसक्यो, जन्ती नै हिँडिसक्यो भने जन्ती रोक्न त सकिन्न है।
बिहे नै भइसक्दा पनि त रोक्न सकिन्छ नि त।
बिहे नै भइसक्यो होइन र दाइ त्यहाँ त?
त्यस्तोमा चाहिँ एउटा काम
त्यत्रो अनि लगानी कसले दिन्छ
होइन,
सुन्नुहोस् है, एउटा काम गर्न सकिन्छ हामीले।
रत्तेली खेलिरहेको थियो त कसरी?
सुन्नुहोस् है, एउटा काम गर्न सकिन्छ। त्यो के काम हो भने नि, अब बिहा त भइ नै सक्यो,
संविधानको म्याथ थपे जस्तो बिहाको म्याथ थप्ने नि।
होइन अलग अलग राखिदिने होला कि?
होइन बिहाको म्याद पनि नथप्ने, ठिक छ, बिहा गर्ने, बिहा गरिसके पछाडि त्यो साथीहरू हुन्छ नि, बिहा गरेको साथी अथवा केटाकेटी सकिन्छ भने केटाकेटीलाई सँगै राख्ने, सकिन्न भने केटा आफ्नो साथी हो भने केटालाई भन्न सकिन्छ नि त। ल त्यसो भयो भने ठिक छ, बिहा त नगर्नु, बिहा गरिहाल्यो। अब त्यसो भयो भने 20 वर्षभन्दा कम उमेरमा बच्चा नजन्माऊ, परिवार नियोजनको साधन प्रयोग गर है, अहिले बच्चा जन्माउनुतिर नलाग, ल भइहाल्यो, बिहा त गरिहाल्यौ ठिकै छ, तर अब त्यसो भए झट्टै चाहिँ बच्चा नजन्माऊ, 20 वर्ष नपुगिकन पहिलो सन्तान नजन्माऊ है भन्न त सकिन्छ नि त।
म त बिहेपछि अब छुट्टा छुट्टै बस भन्ने हो कि भनेको त अर्कै रहेछ।
त्यो पाटोमा कसो गर्न सकिन्छ? होइन नि, छुट्टा छुट्टै बस्नु किन परेर परिवार नियोजनको साधन प्रयोग गर्ने।
ए यसो गरौँ, मैले सर यो चाहिँ भन्नु पर्यो होइन, म सर म जाउँ त त्यसो भए।
किन किन
पऱ्यो
अहिले भन्न जान्छौ?
सर सर होइन, उसलाई मासु खान हतार परेको, खसी काट्यो भनेर।
पर्ख
अनि उहाँ काकालाई पनि सम्झाउनु पऱ्यो, काकीलाई पनि सम्झाउनु पऱ्यो, त्यहाँदेखि त्यो बाबुलाई पनि सम्झाउनु पऱ्यो नि त, होइन अहिले
अब बिहा भइगयो त्यो सरले भन्नु जस्तै भन्नु नि त।
क्लास छोडेर चाहिँ नजानु के वाहियात।
सम्झाउनु पऱ्यो नि त। घन्टी सर 2-4
क्लास पनि त सकिन लागिसक्यो नि, सकिसक्यो।
ल होइन, आज त हामीले क्लासै गरेनौँ नि, आज त हामी त छलफल पो गऱ्यौँ त
मिनट त बाँकी छ
हो सर,
है, आज त क्लासै गरेनौँ नि है,
सर यस्तो पनि त धेरै काम लाग्छ नि
सर अनि
तर पनि कुरा गऱ्यौँ।
सर।
सर अनि कि
क्लास भनेर सर, त्यहीको मात्रै घोक्ने होइन के?
होइन सर म जाउँ त सर,
बस्ने म नि जान्छु त।
ल पर्खनुहोस्, तपाईँ मात्रै होइन सबै साथीहरू जानुहोस्। मैले के भन्छु भने तपाईँ एकजना मात्रै नजानुहोस् है,
एकजना गयो भने त ठटाउला नि फेरि तपाईँलाई।
अँ अँ
सबै साथीहरू जानुहोस्, बिहामा जानुहोस्, रमाइलो पनि गर्नुहोस्। अनि त्यो केटाकेटीहरूलाई मिलाएर त्यो सार्वजनिक ठाउँमा होइन नि, घर परिवारकै अगाडि ए अब बच्चा जन्माउने होइन भन्यो भने त मान्छे हाँसिहाल्छ है।
पुरै रतुले खेल्नुपर्छ है। अब सर हामीलाई लाज हुन्छ नि त्यस्तो भयो भने त।
उनीहरूलाई मिलाएर कन्भिन्स हुने गरेर यो सरले हामीलाई यस्तो यस्तो भन्नुभएको छ, ल है साथी बिहा गरे पनि बच्चा चाहिँ नजन्माऊ भनेर भन्ने है त।
होइन बाबाआमालाई पनि सम्झाउनु पऱ्यो तिमी।
बाबाआमालाई सम्झ हो, अब नाति चाहियो भन्ने होइन, छोराको बिहा गरिहाल्नु भयो, अब बुहारीलाई चाहिँ नाति खेलाउने रहर थियो हामीलाई, हामी नाति हुर्काइदिइहाल्थ्यौँ, नातिनी हुर्काइदिइहाल्थ्यौँ भनेर दबाब नदिनुहोस् है।
बाबामाले जन्माउने हो र?
यिनीहरूले चाहिँ 20 वर्ष नपुगिकन बच्चा जन्माउन राम्रो छैन भन्न चाहिँ पर्यो, त्यो सोझै भन्न
अँ
त्यही भन्नु ल सर, आज छुट्टै दिन्न त नभए त अनि
पर्यो। ल अब त्यसो भयो भने अब आज ल ठिकै छ, आज कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ है, कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ
जाम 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 भन्नुपर्छ त्यहाँ।
अब गइन्छ
है। ल ल तपाईँहरू धन्यवाद, अब
हुन्छ।
मासु खानलाई हेर न कति फुरफुर भएको छ।
अर्को दिन पढ्ने है हामी।
सर, हामी गयौँ।
ल ल धन्यवाद सबैजनालाई।
बाघै जाइरहेछ मासु भनेपछि कुटीको।
बेचे फुटालेर हिँड्ने।
सोलिड नेपालमा आबद्ध अजित आचार्य सर र उहाँका विद्यार्थी भाइ बहिनीहरू हस्तबहादुर, सुब्बा, रेलीमाई, रङ्गिलालाई धेरै धेरै धन्यवाद। र खुल्दुली.com आज कस्तो लाग्यो तपाईँलाई? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्छौं। मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस् अनि आफ्नो मनको खुल्दुली प्रतिक्रिया लेखेर 33366 मा हामीलाई एसएमएस पठाउनुहोस्। खुल्दुली.com मन पर्दैन भने हामीलाई खबर गर्नुहोस् र मनपर्छ भने साथीलाई पनि सुन्न भन्नुहोस् भन्दै खुल्दुली.कमबाट हामी सबैजना एकैसाथ बिदा हुन्छौँ। हौस् त, नमस्कार, शुभरात्रि।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।